साथीहरू, चीन एक यस्तो देश जसले आफ्ना आविष्कार र अनौठा मानव निर्मित संरचनाहरूले गर्दा पुरै विश्वभरि प्रसिद्ध रहेको छ। हो, केही कुराहरूले गर्दा चाइना बदनाम पनि छ, तर यो देशमा केही यस्ता चमत्कारी कुराहरूको निर्माण भएका छन् जसले पुरै विश्वलाई नै आश्चर्यचकित बनाएका छन्। सिसाको पुलदेखि लिएर जमिनमुनि बनेको 5 स्टार होटल र पृथ्वीको गति नै रोक्ने वाटर ड्यामदेखि लिएर देख्दा असम्भव लाग्ने संरचनाहरू यस देशमा बन्न पुगेका छन्। तिनै मध्ये केही 10 अनौठा चमत्कारी संरचनाहरूको बारेमा आज हामी चर्चा गर्नेछौँ जो चीनमा बनेका छन्। त्यसैले यस भिडियोलाई कतै पनि नछुटाई अन्त्यसम्म पुरा हेर्नुहोला। Number 10, glass bridge. यो हो संसारकै सबैभन्दा अग्लो र लामो सिसाको पुल जो चीनमा बनेको छ। सिसाको सतह भएको यो पुल जमिनभन्दा 300 मिटर अग्लाइमा दुई पहाडको बीचमा बनेको छ। सिसाले बनेको सतहभन्दा तपाईलाई यो पुल अलि खतरनाक लाग्ला, तर ती सिसा यति बलिया रहेका छन् कि जसको तपाई कल्पना पनि गर्न सक्नुहुन्न। ती सिसामा घनले प्रहार गरे पनि सजिलै फुट्दैनन् र त्यसमा सानातिना गाडी चल्दा पनि केही फरक पर्दैन। यो पुलको लम्बाइ 430 मिटर्स र चौडाइ 6 मिटर रहेको छ, जसमा 3 स्तरीय 5 मिलिमिटर मोटा 120 भन्दा बढी सिसाका स्ल्याबहरू रहेका छन्। पारदर्शी सिसाले बनेको सतह हुनाले त्यहाँ हिँड्ने मानिसले त्यसको तलको गहिराई सजिलै देख्न सक्छन्, जसले गर्दा त्यहाँ हिँड्ने केही मानिसहरू डराउने पनि गर्छन्। तर त्यति अग्लो ठाउँमा बनेको सिसाको पुल भन्दा एडभेन्चर मन पराउने पर्यटकहरूको मन भने त्यतै तानिने गर्छ, जहाँबाट प्राकृतिक सुन्दर दृश्यको लाभ लिन सकिन्छ र यो पुलले एक पटकमा 800 मानिसहरूलाई धान्न सक्छ। नम्बर 9, संसारकै सबैभन्दा अग्लो एयर प्युरिफायर। चीनले संसारकै सबैभन्दा अग्लो हावा सफा गर्ने टावर बनाएको छ, जसको उचाइ लगभग 328 फिट अग्लो रहेको छ। वायु प्रदूषणमा विश्वमै बदनाम सहरका रूपमा चिनिएको चीनको राजधानी बेजिङमा यो एयर प्युरिफाइङ टावर बनाइएको छ। यो टावर बनाएपछि त्यसको वरपरको 10 किलोमिटरसम्मको क्षेत्रभित्रको हावाको गुणस्तरमा धेरै सुधार आएको छ। यो टावरको जग मात्रै एक फुटबलको मैदानभन्दा आधा जतिको क्षेत्रफलमा बनाइएको छ। यो टावरले एक दिनमा लगभग 10 मिलियन क्युबिक मिटर्स प्रदूषित हावालाई फिल्टर गरेर सफा गर्ने गर्छ। Number 8, fast telescope. यो हो चीनले बनाएको संसारकै सबैभन्दा ठुलो टेलिस्कोप। हो साथीहरू, यो एउटा रेडियो टेलिस्कोप हो जो चाइनाको गुइन्जु प्रान्तमा बनाइएको छ। विश्वकै सबैभन्दा विशाल र शक्तिशाली यस टेलिस्कोपको मुख्य उद्देश्य ब्रह्माण्डमा रहेका अन्य ग्रह र त्यहाँ रहने अन्य मानिस जस्तै बुद्धिमानी जीव एलियनको खोजी गर्नु हो। यो डिस एन्टिना आकारमा रहेको एक रेडियो टेलिस्कोप हो, जसको आकार लगभग 30 फुटबल मैदान बराबरको रहेको छ। ठुलो आकारको डिस बनाउनु पर्ने भएकाले यसलाई गहिरो परेको ठाउँमा बनाउनु पर्ने थियो। त्यसैले एक प्राकृतिक ढलान भएको ठाउँलाई रोजियो र त्यो ठाउँमा एक सानो विकट गाउँ भएकाले त्यो गाउँलाई नै त्यहाँबाट विस्थापित गर्नु परेको थियो। टेलिस्कोप वरपरको ठुलो क्षेत्र रेडियो तरङ्गहरूबाट शान्त हुनुपर्छ, अर्थात् मानव बस्तीमा हुने मोबाइल रेडियो जस्ता उपकरणहरूको त्यहाँ बन्देज गरिएको हो, ताकि दूर ग्रह र ताराहरूबाट आउने रेडियो तरङ्गहरूमा अवरोध नआओस्। फास्ट दूरबीनको लागत 1.5 अर्ब युआन अर्थात् 180 मिलियन अमेरिकी डलर हो, जसलाई बनाउन सन् 11मा सुरु गरिएको थियो र यसलाई पुरै बनाउनमा झन्डै 6 वर्ष लाग्यो र सन् 2016 जुलाईमा आएर तयार भएको थियो। Number 7, starfish airport. चीनले बनाएको यो विमानस्थल संसारकै सबैभन्दा ठुलो एकल बिल्डिङ एयरपोर्ट टर्मिनल हो, जसलाई बनाएर चीनले विश्वलाई आश्चर्यचकित पारेको छ। 6620 एकडको क्षेत्रमा फैलिएको यो एयरपोर्ट आफ्नो सुन्दरता र सुविधाले गर्दा निकै प्रसिद्ध रहेको छ, जो एक ताराको आकारमा बनाइएको छ। चारवटा धावन मार्ग भएको यस विमानस्थलमा एकै पटकमा चारवटा विमानले उडान र अवतरण गर्न सक्छन्। Number 6, amphibian aeroplane. चीनले जमिन, पानी र आकाश गरी तिनै ठाउँमा राम्रोसँग चल्न सक्ने सबैभन्दा ठुलो उभयचर विमान बनाएको छ। यस विमानको निर्माण चीनको एभिएसन इन्डस्ट्री कर्पोरेसन अफ चाइनाले 8 वर्ष लगाएर गरेको हो। AG600 नाम दिएको यस विमानको आकार बोइङ 736 बराबरको रहेको छ र यसको प्रयोग सामुद्रिक उद्धार तथा जङ्गली आगो नियन्त्रणका लागि गरिने गरिन्छ। यो विमानलाई जस्तोसुकै जटिल मौसम र वातावरणमा पनि चल्न सकोस् भनेर बनाइएको हो। चारवटा इन्जन रहेको यो उभयचर विमानले कुनै पनि उद्धार मिसनका लागि 50 जना यात्रीहरूलाई बोक्न सक्छ भने 20 सेकेन्डभित्र 12 मेट्रिक टनसम्म पानी फ्याँक्न सक्छ। Number 5, forest city.
चीनले फरेस्ट सिटी बनाउँदै गइरहेको छ, मतलब यस्तो सहर जो जंगलले घेरिएको हुनेछ। भौतिक विकासले गर्दा चीन विश्वमा चम्किएको त छ, तर यो विकासका कारण जंगली बोट बिरुवाहरू भने कम हुँदै गइरहेका छन्। यसैलाई मध्यनजर गर्दै चीनले यो जंगली सहर बनाउन लागेको हो। यो फरेस्ट सिटी चाइनाको लुइजु सहरमा बनाइँदै गइरहेको छ। यो फ्युचरिस्टिक सिटीमा 30,000 मानिसहरूको बसोबास हुनेछ र यो पुरै सहर हरियालीले भरिएको हुनेछ, जसमा 100 भन्दा धेरै प्रजातिका 1 लाख भन्दा बढी बोट बिरुवा र 40,000 ठुला रुखहरू लगाइनेछ, जसले वर्षमा 10,000 टन कार्बन डाइअक्साइड र 57 टन प्रदूषित हावालाई सोचेर लगभग 900 टन अक्सिजनको उत्पादन गर्नेछ, जसले गर्दा पोल्युसन कम हुनुका साथै जैविक विविधतालाई पनि बचाइराख्नेछ। नम्बर 4, बाइलग एलिभेटर। चीनले संसारकै सबैभन्दा अग्लो बाहिरी लिफ्ट बनाएको छ। चीनको हुनान प्रान्तमा रहेको यो लिफ्ट एक 326 मिटर अग्लो पहाडको भित्तामा बनाइएको छ। पहाडको फेददेखि टुप्पासम्म पुग्न यस लिफ्टको प्रयोग हुने गर्छ, जसमा बसेर प्राकृतिक सुन्दरताको दृश्यहरू हेर्दै माथि तल गर्न सकिन्छ। Number 3, Three Gorges Dam. यो हो चीनले बनाएको संसारकै सबैभन्दा ठुलो, शक्तिशाली र सबैभन्दा धेरै बिजुली उत्पादन गर्ने वाटर ड्याम। विश्वमा जति पनि चिज मान्छेले बनाएको छ तीमध्ये सबैभन्दा ठुलो र सबैभन्दा बलियो चिज यो ड्यामलाई मानिने गरिन्छ। यो ड्याम आजको समयमा दुनियाँकै सबैभन्दा शक्तिशाली हाइड्रो इलेक्ट्रिसिटी पावर स्टेसन हो, जसले एक दिनमा 22,500 मेगावाट बिजुली उत्पादन गर्ने गर्छ। 181 मिटर उचाइ, 2335 मिटर लम्बाइ र 131 फिट चौडाइ रहेको यो ड्याम निकै विशाल रहेको छ र यो ड्याम बनाउँदा त्यस क्षेत्रमा बसोबास गर्ने 1.3 मिलियन मानिसहरूलाई विस्थापित गर्नु परेको थियो। अझ अचम्मको कुरा त के छ भने यो ड्यामले पृथ्वी घुम्ने गतिलाई समेत खलबल्याइदिएको छ। हो, यो ड्यामले गर्दा पृथ्वीको घुम्ने गति पहिलाको भन्दा ढिलो भएको भनिएको छ, जसका कारण एक दिनको लम्बाइमा 0.0 माइक्रो सेकेन्ड घटी भएको भनिएको छ। Number 2, underground hotel. चीनले जमिनमुनि बनाएको 5 स्टार होटेल जो 18 तलाको रहेको छ। सन् 2018 मा बनाइएको यो होटेल चाइनाको स्याङ्घाई सहरमा रहेको छ। चारैतिरबाट बन्द भएको निकै ठुलो खाडलको प्रयोग गरेर यसमा यो 5 स्टार इन्टरकन्टिनेन्टल वन्डरल्यान्ड होटेल बनाइएको हो। यो होटेल बनाएपछि अरू बचेको ठाउँमा पानी भरेर कृत्रिम ताल पनि बनाइएको छ, जसले यस होटेललाई झन सुन्दर बनाएको छ। यति मात्र नभई यो होटेलका केही कोठाहरू पानीमुनि पनि रहेका छन्, जसमा एक रात बिताए बापत तपाईलाई लगभग 1.5 लाख रुपैयाँ तिर्नुपर्ने हुन्छ। Number 1, artificial waterfall. Number 1 को कुरा गर्नुभन्दा पहिला यदि तपाईले हाम्रो यस युट्युब च्यानल फ्याक्ट नेपाललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर साइडमा रहेको बेल बजाई अलमा सेलेक्ट गर्न नबिर्सिदिनुहोला, किनकि यस च्यानलमा तपाईले यस्तै रोचक तथा जानकारीमूलक भिडियोजहरू पाइरहनुहुनेछ। यो हो चीनले बनाएको कृत्रिम झरना। चीनको क्विङचिङ जिल्लामा रहेको यो मानव निर्मित झरना निकै अनौठो र रमणीय रहेको छ, जो संसारकै अग्लो र लामो सिसाको बाटो र संसारकै ठुलो गोलाकार कृत्रिम झरना हो। यो पुरै संरचना 3वटा स्टिलको पिलरमा बनेको छ, जहाँ गोलाकार सिसाको मान्छे हिँड्न मिल्ने पुल बनाइएको छ र जसबाट तल पानीको झरना खस्ने गर्छ। हावामा झुन्डिएको जस्तो देखिने यो अद्भुत झरना जमिनबाट करिब 500 मिटरको उचाइमा रहेको छ र यो झरनाले एक पटकमा झन्डै 4000 मानिसहरूलाई धान्न सक्छ। यो झरना दिनमा त निकै सुन्दर देखिन्छ नै, अझ रातमा झन जब लाइटहरू बल्छन् तब झन रमणीय र निकै सुन्दर देखिने गर्छ। ल साथीहरू, यी थिए चीनमा बनेका केही 10 चमत्कारी संरचनाहरू। यदि तपाईलाई चीनले गरेका अरू पनि चमत्कारहरूको बारेमा जान्नु छ भने कमेन्टमा पार्ट 2 अवश्य पनि लेख्नुहोला। भिडियो मन परेमा लाइक गर्नुहोस्, जानकारी कस्तो लाग्यो कमेन्ट गर्नुहोस् र यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको लागि यति नै, धन्यवाद।